Welcome to back YouTube channel. फेरि पनि आइसकेको छु नयाँ एपिसोड लिएर तपाईँहरू सामु। पक्कै पनि तपाईँहरूलाई मनपर्छ भन्ने आशा सहित यस भिडियो राखेको छु। कहाँबाट हेर्दै हुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, कुन कुन ठाउँमा पुग्दो रहेछ मेरो भिडियो। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। अनि जति पनि साथीहरूले मेरो भिडियो हेरेर सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र धेरै धेरै माया भन्न चाहन्छु।
ल है साथी हो, घाँस काट्न लागि यो अब त्यस्तै छ गाउँघरको बसे बसे घाँस दाउरा त गर्नै पर्छ होइन। डोको बोकी सानो सानो डोको। अनि अब हामी चाहिँ घाँस काट्न, हामीभन्दा पनि म चाहिँ घाँस काट्न लागिसकेको छु। म चाहिँ घाँस काट्न अनि यताबाट यस्तो त्यसले अघि आमाकोलाई पात सात नलासिकन बसेर आमाकोलाई गाली गर्ने उही नै हो। घाँस सास नकाट्ने, खालि डोको बोक्ने, यहीँ हल्लिएर बसिरहेको छ। उहाँ आमाले गाली गरिरहेको छ, डोको चाहिँ यहाँ त्यसो भरेको पनि छैन, हाँसिरहेको छ। अनि म चाहिँ घाँस काट्नको लागि चाहिँ यो खोलातिर जाँदैछु। अब यहाँबाट यता घाँस काट्न त जानुपर्ने हुन्छ। अनि म हिँडिरहेको छु घाँस काट्नको लागि भनेर। अनि म चाहिँ आजको उद्देश्य म चाहिँ खेतमा आइसकेको छु। हेर्न सक्नुहुनेछ खेतहरू यस्तो अवस्थामा छ, यस्तो अवस्थामा त्यो लप्सी पनि परिरहेको रहेछ। लप्सी चाहिँ मैले खानुपर्ने हुन्छ, एकछिनमा खाउँला लप्सीलाई चाहिँ। चिसो पानी छ साथी हो। अनि यहाँ चाहिँ पानी खानको लागि चाहिँ राम्रो व्यवस्था छ, सफा पानी छ मूलबाट आएको। अनि हामी घाँस काट्न आउँदा चाहिँ धेरै जसो यही पानी खाने गर्छौँ। हेर्न सक्नुहुनेछ यो पानी उतापट्टि छ। अनि धेरै जसो मानिसहरू अब धारातिर पानी आएन भने यहीँ आएर नुहाइधुवाइ अनि यहीँ आएर लुगा धुने काम गर्छन्। किनकि यहाँबाट अलिक केही माथिमा, एक केही माथि मात्रै हाम्रो गाउँहरू बस्तीहरू छ। अनि मान्छेहरू गढी महिना लागेपछि चिसो पानी खान चाहिँ यही धाराको पानीहरू युज गर्ने गर्छन् धेरै जसो मानिसहरूले। हेर्न सक्नुहुन्छ तलतिर खेतको भ्यूहरू साँच्चीकै रमाइलो छ। यो चिसो पानी खानको लागि चाहिँ आउन सक्नुहुनेछ। यतापट्टि छ एउटा धारा, नुहाउन धुवाउनु परेमा हामीलाई सम्झाउनुहोस् भने जस्तै अब चिसो पानी खानको लागि चाहिँ आउनु सक्नुहुनेछ। गजबको चिसो पानी छ हौ। त्यो जसो तसो घाँस त काटियो, अब घाँस लगेर डोकोमा हाल्नुपर्छ। अनि डोकोमा हालिसकेपछि अनि घाँस ल्याउनु काम छ। ल यति घाँस काटिसकेँ मैले, गर्मी भयो घाँस काट्दा काट्दै। डोको त रित्तै पो रहेछ ल, कहिले भर्नु डोको, बल्ल बल्ल यति त काटेँ। अब घाँसको भारी पनि त्यति काटिहाल्यो, पानी खानुपर्छ। दुईवटा धारामा जुनमा खाए पनि हुन्छ क्या पानी चाहिँ, बहुत टेस्टी छ साँच्चीकै, एकदम खाउँ खाउँ लाग्ने पानी छ होइन। तपाईँहरू पनि आउनुभयो भने यो पानी चाहिँ खान नबिर्सिनु होला। हेर्नु सक्नुहुनेछ, गजब छ। सायद गाइज हो, अब मूलको चिसो पानी खानु पऱ्यो, लाइक गर्नु पऱ्यो गाइज हो। तपाईँहरू पनि आउनुभयो भने यो मूलको। मैले चाहिँ यति घाँस काटिसकेको छु, अब म घर जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ पछाडिको भ्यूहरू। अब म घर जान्छु। यतापट्टि हेर्नु होला खानेपानीको धाराहरू गजब छ।
गाउँघरको बाटो यस्तो छ है, यस्तै हो। भिर पहाड, घाँस काट्ने जाने बाटोहरू चाहिँ डेन्जर भन्दा पनि ठिकै छ। हामी गाउँतिर बस्नेलाई यो बाटो केही फरक त पार्दैन।